बाँके जिल्लाका कार्यालय प्रमुख सन्तोष श्रेष्ठज्यू, त्यस्तै अतिथिहरूमा नेपाल ताइक्वान्डो सङ्घ बाँके जिल्लाका संस्थापक सल्लाहकार केशरबहादुर आलेज्यू, त्यस्तै अन्य सल्लाहकारहरूमा पत्रकार कपिल अन्जनज्यू, अन्य अतिथिहरूमा जिल्ला खेलकुद विकास जिल्लाका विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू, साथै राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरू, साथै यस अधिवेशनको अवसरमा हामीले भुल्न नहुने नेपाल ताइक्वान्डो सङ्घ भन्दा पनि बाँके जिल्ला ताइक्वान्डोको जन्मदाता हुनुहुन्छ नस्तु गुरु, जो मेरो पनि गुरु हुनुहुन्छ। उहाँले नै बाँके जिल्लामा पहिलो ताइक्वान्डो खेलको स्थापना गर्नुभएको थियो नेपालगञ्जमा। र पछि उहाँकै निर्देशनमा, उहाँकै चाहिँ संरक्षणमा 2060 सालमा नेपाल ताइक्वान्डो सङ्घ बाँके जिल्ला खेलकुद बाँके जिल्ला ताइक्वान्डो सङ्घ स्थापना भएको हो। जस बेलामा सङ्कटकाल अवस्था थियो, त्यति बेलामा उहाँ नस्तु गुरुकै छत्रछायामा, उहाँकै निर्देशनमा उहाँले भेरी अञ्चल प्रमुख भएर काम गर्नुहुन्थ्यो भने म बाँके जिल्ला खेलकुद विकास सङ्घ खेलकुद ताइक्वान्डो सङ्घको अध्यक्ष भएको रूपमा आएको थिएँ। र साथै त्यस स्थापना कालमा हामीलाई साथ दिने प्रमुख अहिले हाम्रो त्यो संस्थापक सल्लाहकार केशरबहादुर आलेजी हुनुहुन्थ्यो। हामीले हल्का ताइक्वान्डो सङ्घको यो कार्यक्रम भएको हुनाले ताइक्वान्डो सङ्घको अलिकति पछाडिको इतिहास पनि हामीले बुझ्नुपर्छ, किनभने जबसम्म इतिहास हामीले बुझ्दैनौँ, जान्दैनौँ, हामी लाटै हुन्छौँ। त्यसो भएर ताइक्वान्डो सङ्घमा आबद्ध भएपछि ताइक्वान्डोको सानो स्टोरी हामी सुन्न जरुरी छ। बाँके जिल्ला ताइक्वान्डो, बाँके जिल्लामा ताइक्वान्डो जन्माउने गुरु नस्तो गुरु हुनुहुन्छ, अहिले उहाँ हुनुहुन्न, उहाँ 2062 सालमा बित्नुभयो होइन। तर पनि उहाँप्रति मेरो यस अवधिमा हार्दिक श्रद्धा सुमन छ, उहाँको सम्झना छ। र हामीलाई सल्लाह दिने सल्लाहकार हुनुहुन्छ अहिले यहाँ केशरबहादुर आलेज्यू, उहाँप्रति उहाँले ताइक्वान्डो सङ्घमा राम्रो सल्लाह दिनुभयो र आफ्नो गोर्खा युनाइटेड पब्लिक स्कुल स्थापना कालदेखि नै उहाँले ताइक्वान्डोलाई चाहिँ राख्नु आफ्नो खेलमा समावेश गर्नुभयो र अहिलेसम्म निरन्तर रूपमा हामीसँग पनि अहिलेसम्म 22 वर्ष अवधिमा पनि उहाँहरू निरन्तर रूपमा हामी आइराख्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै गोर्खा बोर्डिङ स्कुलले हाम्रा होनहार अहिलेको मास्टर डिग्री लिएका हाम्रा होनहार दुईजना प्रशिक्षकलाई पनि त्यहाँ जागिर दिनुभएको छ। यसका लागि पनि म बुढी बुढी दिन चाहन्छु, सिद्धबहादुर चन्द र मोहन ओली, जो कि अब त्यसले उहाँ त्यो स्कुलले सबभन्दा पहिला नेपाल बाँके जिल्लामा ताइक्वान्डो खेलको सुरुवात गर्ने स्कुल भनेको गोर्खा युनाइटेड पब्लिक स्कुल हो। अहिले त विभिन्न स्कुलमा हुनुहुन्छ, उहाँहरू स्कुलका प्राध्यापकहरू, संस्थापकहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन सबैले माया गरेर नेपाल ताइक्वान्डो सङ्घलाई सबैले माया गर्नुभएको छ। यो ताइक्वान्डो सङ्घ यहाँ आइपुगेको छ आज। र साथै यस क्षेत्रमा यो हल पनि निर्माण गर्ने यहाँको पनि व्यवस्थापन समिति छ। यसको लागि व्यवस्थापन समितिलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले ताइक्वान्डोको लागि यस्तो गरिदिनु भएको छ र नगरपालिकाले पनि ताइक्वान्डोको लागि लगानी गरिदिएको छ। त्यसले गर्दा ताइक्वान्डोको एउटा हामी बस्ने एउटा हाम्रो ठाउँ भएको छ। हिजोका दिनहरूमा हामी एउटा हल थिएन, अहिले पनि छैन, ताइक्वान्डो सङ्घको आफ्नो छैन, तर पनि हामी प्रयासरत छौँ। र यो हुन नसकेको कारण पनि देशको कारण नै हो। त्यसले गर्दाखेरि सबैलाई म के भन्न चाहन्छु भने यस अवसरमा भर्खरै अहिले भएको जेनजीहरूको हामी ताइक्वान्डोको प्रायः अब ताइक्वान्डो सङ्घ पनि अहिले 22 वर्ष उमेरमा पुगेको छ 60देखि, त ताइक्वान्डो सङ्घ पनि जेनजीकै अवस्थामा छ अहिले। त्यसले गर्दा ताइक्वान्डोको हकहितको लागि पनि अब तपाईँहरूले आन्दोलन गर्नुहोला र भर्खरै सम्पन्न भएको आन्दोलनमा वीर शहीद भएका जेनजीहरूप्रति म हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि म र मेरो ताइक्वान्डो सङ्घले गर्न चाहन्छ। यसकारण यस अवधिमा सम्पूर्ण वीर शहीदहरूप्रति हामीले अब यो श्रद्धा सुमन गऱ्यौँ। हुन त राजनीतिक पार्टीले गर्ने गर्थे प्रायः यो मौन धारणा, तर हामी पनि यो देशको होनहार युवा भएको देशप्रति वफादार जिम्मेवारी नागरिक भएको हुनाले गर्दा हामीले पनि हाम्रो देशको निम्ति रगत बगाउने शहीदहरूलाई हामीले सम्झना गर्नुपर्छ। र ताइक्वान्डोमा पनि धेरै किसिमको चाहिँ हाम्रो चाहिँ शहीदहरू भएका छन् होइन। त्यसले गर्दाखेरि ती सबैलाई सम्झना गर्न चाहन्छु। र साथै अब यस अवधिमा हामीले नेपाल ताइक्वान्डो सङ्घको स्थापना कालदेखि अहिले यो अवस्थामा हामी आइपुगेका छौँ। हिजो झोलामा मैले ताइक्वान्डो सङ्घ बोकेर हिँड्नुपर्ने अवस्था थियो सङ्कटकालमा 60 सालमा होइन। अहिले विभिन्न छरेर खुलेर हामीले ताइक्वान्डोको गतिविधि गरिरहेका छौँ। देशको जस्तो सुकै परिस्थिति आए तापनि नेपाल ताइक्वान्डो सङ्घको गतिविधि चलिरहेको छ, हाम्रो खेलकुद चलिरहेको छ। हामीमा त्यस्तो किसिमको कुनै राजनीतिक ऊ हुँदैन। हामी ताइक्वान्डो हो, देशको लागि लड्ने हामी हो। हाम्रो देश विदेशमा जान्छौँ भने हामी ताइक्वान्डोको झन्डा लिएर र नेपाल राष्ट्रिय झन्डा बोकेर हामी विदेशमा जाने गर्छौँ। र हामी जहिले पनि ताइक्वान्डोले देशको नाम शिर सबैभन्दा माथि उचाउने खेल ताइक्वान्डो नै हो। यो कुरा सबैलाई थाहा नै छ कि नेपाल ताइक्वान्डोको खेलाडीहरूले ओलम्पिकसम्म पदक, एसियन साफ र ओलम्पिकसम्म पदक ल्याएर देशको गौरव, देशको छाती माथि पुर्याउने काम गरेको छ। त्यसले गर्दाखेरि हामीले गौरव गर्नुपर्छ, हामी ताइक्वान्डो कर्मी हौँ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण सङ्गठित भएर अहिले यो ताइक्वान्डोलाई व्यवस्थित ढङ्गले लैजाउँ। यो अधिवेशनहरू पनि हाम्रो चाहिँ नियमित रूपमा हुने अधिवेशन हुन्। यो नियमित प्रक्रिया भएको हुनाले हामी चाहिँ यो अधिवेशन गर्दैछौँ। यसपछि हाम्रो देशैभरि अहिले जिल्लाको अधिवेशन भइरहेको छ र जिल्लाको अधिवेशनबाट हामी नयाँ नयाँ होनहार युवाहरू उहाँहरू हामी नेतृत्व चयन गर्छौँ र आगामी दिनमा ताइक्वान्डो कसरी अगाडि लैजाने भन्ने कुरामा हामी यसमा चिन्तित हुन्छौँ र हामी यसमा छलफल गरेर एउटा निचोडमा पुगेर हामी एउटा नयाँ कार्य समिति बनाउँछौँ। त्यसले गर्दाखेरि मलाई विश्वास छ बाँके जिल्लाको ताइक्वान्डो सङ्घका दोजाङ प्रमुखहरू, पदाधिकारीहरू जति छन् सक्षम र सबल छन्। यो अवस्थामा 21औँ शताब्दीको चरणमा आउँदाखेरि युवाहरूले ताइक्वान्डो चलाउनुपर्छ भन्ने हाम्रो सोचाइ हो। विगतका दिनहरूमा हामीले अन्यहरूलाई पनि हामी धेरै समावेश गऱ्यौँ, किन विभिन्नको सहयोग लिएर नै ताइक्वान्डो सङ्घ अगाडि बढ्यो। केन्द्र त्यो चलिरहेको जिल्ला पनि हामीले गऱ्यौँ, तथापि उहाँहरूले पनि सहयोग दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद। अब बिस्तारै बिस्तारै ताइक्वान्डो सङ्घ पनि आफ्नो लयमा आउँदैछ र आफ्नो ताइक्वान्डोकै कर्मीहरूबाट अब ताइक्वान्डोलाई विकास गर्नुपर्छ भन्ने विचारले ताइक्वान्डो सङ्घ अहिले नयाँ चरणबाट यो बाँके जिल्ला गइरहेको मैले देखेको छु र यो जायज पनि छ। किनभने अब हामीले डाक्टर सङ्घमा डाक्टरै बस्नुपर्छ, इन्जिनियर सङ्घमा इन्जिनियरै बस्नुपर्छ, ताइक्वान्डो सङ्घमा ताइक्वान्डोकै पदाधिकारीहरू, ताइक्वान्डोकै खेलाडी कर्मीहरू, ताइक्वान्डोप्रति चिन्तित शुभचिन्तकहरू नै बस्नुपर्छ। त्यसले गर्दाखेरि अब कार्य समिति राम्रो सक्षम हुनेछ र राम्रो अगाडि ढङ्गले अगाडि ताइक्वान्डो सङ्घलाई लैजानेछ भन्ने म आशा र विश्वास गरेको छु। साथै यहाँ अब आउने निर्वाचनमा निर्वाचन हुन्छ या हाम्रो सर्वसम्मति हुन्छ, यसको लागि पूर्ण अग्रिम शुभकामना पनि म यहाँको सम्पूर्ण दोजाङ प्रमुखहरू प्रतिनिधिलाई दिन चाहन्छु। र साथै अब आउँदै गरेको अब नयाँ दशमी, विजय दशमी तथा अब तिहार र छठ पर्व पनि सबैलाई अग्रिम शुभकामना दिँदै अहिलेको यो महत्त्वपूर्ण कार्यक्रम भव्यको साथ सफल होस्, जिल्ला कार्य समितिको कार्यक्रम भव्य सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यति टुङ्गाउँछु। धन्यवाद।